जसले 66 सिध्याउँदैन नि त्यसका विभागीय प्रमुखहरूले थाहा पाउनुहोस् कि अब म अयोग्य भएँ, त्यो सिधिनु पर्यो। यति हो, यसको खास कुरा अरू केही पनि छैन। जति मिटिङ गरे पनि कुरा चाहिँ त्यति हो। 4 घन्टा गरे नि 20 घन्टा गरे। हामीले गत साल नै जे गर्ने भनेको त्यही कुरा कहाँ पुग्यो भनेर हेरेको होला, कति गर्नु पर्थ्यो कहाँ पुग्यो। त्यसैले यहाँ एउटा प्रतिवेदन दिएर काम सिद्धियो नभन्ठान्नु होला। मेरो विचारमा म चाहिँ अब कति हुनुपर्ने सबैभन्दा चिन्ताजनक कुरा चाहिँ काम सिद्धिनु पर्यो क्या, जे जे भनेको छ त्यही दिए। अब राम्रा भयो नि तिनै राम्रा काम सिद्धिनु पर्यो, काम लाग्ने भए पनि जे राखेको छ त्यो सिद्धिनु पर्यो, नलाग्ने नै रहेछ भने पनि राखिसक्यो त्यो सिद्धिनु पर्यो। यति हो, यसको खास कुरा अरू केही पनि छैन। जति मिटिङ गरे पनि कुरा चाहिँ त्यति हो, 4 घन्टा गरे नि 20 घन्टा गरे पनि। त्यसैले यो चाहिँ अब अहिले दोस्रोमा मैले एउटा चाहिँ भन्नुपर्छ, यो दोस्रोमा 50% जम्मै जम्मै के के गरेर हुन्छ नि, दोस्रोमा 50% भन्ने चाहिँ 4 दुना 8 महिना सिधिन्छ होइन, त्यतिखेर कति सिधिनुपर्छ पर्सेन्टेजको हिसाब, सिधा सिधी कुरा यसरी गरौँ। 66 जसले 66 सिध्याउँदैन नि त्यसका विभागीय प्रमुखहरूले थाहा पाउनुहोस् कि अब म अयोग्य भएँ। समस्या छ भने त्यही त्योभन्दा पहिले लिएर आइसक्नु पऱ्यो क्या, यसमा मलाई काम गर्न गाह्रो पर्यो, कहाँ समन्वयको अभावले भयो वा के भन्छ नीति नियमको कारणले भयो वा निर्णयको तपाईँले काबुभन्दा बाहिरको परिस्थिति भयो भने त्यो पहिल्यै थाहा पाउनुपर्छ। यहाँ आएर आज रिपोर्ट अन्तिम दिन असार 15 गते यस कारणले भन्ने चाहिँदैन। मैले पोहोर पनि यही भने हुँ र बुझ्नुहोस्, म यसमा कुनै टोलरेन्स गर्ने पक्षमा छैन। यो मलाई कसैको अनुहार हेर्नु छैन, सिद्धियो कुरा यति हो। के गर्नुपर्ने हो, अहिले कति हुनुपर्थ्यो पर्सेन्टेज, त्यो के के प्रगति भौतिक वित्तीय र के पुँजीगत, खास कुरा त्यही होला। त्यति नभइकन काम हिसाब नदेखिने होला। त्यो चाहिँ कति हुनुपर्थ्यो त, तपाईँले आफूले कति तोकेको थियो कति गर्नुभयो भन्ने कुरो त हरेकलाई थाहा छ नि त। त्यसैले यसमा धेरै सम्झाइ बुझाइको कुनै जरुरत मैले देखिनँ। आफ्नो कर्तव्य अनुसार काम भयो वा भएन आफै गर्नुहोस्। खालि घुम्न दौडिने कुरामा मात्रै र यता र उति फनफनिने कुरामा मात्रै बन्द गर्नुहोस्। मैले सचिव सहसचिव सबैलाई भन्छु, लामो कुरा छैन। भोलि चाहिँ प्रधानमन्त्री कहाँ जे पेस हुन्छ त्यसपछि अब कुरा यसरी आउँदैन, लिखित आउँछ, निर्देशन लिखित आउँछ। अब हिसाब तपाईँको जवाफ नै लिखित चाहिन्छ। अब सुरुवात यो है, नयाँ महिना महिना दिनमा हुन्छ यो, महिना महिना दिनमा यो 4 महिनाभित्रको अब दोस्रो सुरु भयो होइन। अब अस्तिको पनि हिसाब मागिन्छ, हिसाब भन्नाले किन गर्नु भएन भनेर, यति हुनुपर्थ्यो किन गर्नु भएन भनेर तपाईँले कारण दिनुपर्छ र कारण मात्रै दिएर उम्किनुहुन्न, त्यसमा तपाईँको कति प्रतिशत दोष हो, नेग्लिजेन्स कति हो भन्ने कुरा उल्लेख गर्नुपर्छ। यो हाम्रो अलग्गै मूल्याङ्कन प्रणाली यही हुन्छ। ल यति हो, धन्यवाद सबैलाई। के गर्नुपर्ने हो, अहिले कति हुनुपर्थ्यो पर्सेन्टेज, त्यो के के प्रगति भौतिक वित्तीय र के पुँजीगत, खास कुरा त्यही होला। त्यति नभइकन काम हिसाब नदेखिने होला। त्यो चाहिँ कति हुनुपर्थ्यो त, तपाईँले आफूले कति तोकेको थियो कति गर्नुभयो भन्ने कुरो त हरेकलाई थाहा छ नि त। त्यसैले यसमा धेरै सम्झाइ बुझाइको कुनै जरुरत मैले देखिनँ। आफ्नो कर्तव्य अनुसार काम भयो वा भएन आफै गर्नुहोस्।
खालि घुम्न दौडिने कुरामा मात्रै र यता र उति फनफनिने कुरामा मात्रै बन्द गर्नुहोस्। मैले सचिव सहसचिव सबैलाई भन्छु, लामो कुरा छैन। भोलि चाहिँ प्रधानमन्त्री कहाँ जे पेस हुन्छ त्यसपछि अब कुरा यसरी आउँदैन, लिखित आउँछ, निर्देशन लिखित आउँछ। अब हिसाब तपाईँको जवाफ नै लिखित चाहिन्छ। अब सुरुवात यो है, नयाँ महिना महिना दिनमा हुन्छ यो, महिना महिना दिनमा। यो 4 महिनाभित्रको अब दोस्रो सुरु भयो होइन। अब अस्तिको पनि हिसाब मागिन्छ, हिसाब भन्नाले किन गर्नु भएन भनेर, यति हुनुपर्थ्यो किन गर्नु भएन भनेर तपाईँले कारण दिनुपर्छ र कारण मात्रै दिएर उम्किनुहुन्न, त्यसमा तपाईँको कति प्रतिशत दोष हो, नेग्लिजेन्स कति हो भन्ने कुरा उल्लेख गर्नुपर्छ। यो हाम्रो अलग्गै मूल्याङ्कन प्रणाली यही हुन्छ। ल यति हो, धन्यवाद सबैलाई। कति गर्नु पर्थ्यो, कहाँ पुग्यो, त्यसैले यहाँ एउटा प्रतिवेदन दिएर काम सिद्धियो नभन्ठान्नु होला। मेरो विचारमा म चाहिँ अब कति हुनुपर्ने सबैभन्दा चिन्ताजनक कुरा चाहिँ काम सिद्धिनु पर्यो क्या, जे जे भनेको छ त्यही दिए। अब राम्रा भयो नि तिनै राम्रा काम सिद्धिनु पर्यो, काम लाग्ने भए पनि जे राखेको छ त्यो सिद्धिनु पर्यो, नलाग्ने नै रहेछ भने पनि राखिसक्यो त्यो सिद्धिनु पर्यो। यति हो, यसको खास कुरा अरू केही पनि छैन। जति मिटिङ गरे पनि कुरा चाहिँ त्यति हो, 4 घन्टा गरे नि 20 घन्टा गरे पनि। यो दोस्रोमा 50% जम्मै जम्मै के के गरेर हुन्छ नि, दोस्रोमा 50% भन्ने चाहिँ 4 दुना 8 महिना सिद्धिन्छ होइन, त्यतिखेर कति सिद्धिनुपर्छ पर्सेन्टेजको हिसाब, सिधा सिधी कुरा यसरी गरौँ। 66, जसले 66 सिद्ध्याउँदैन नि त्यसका विभागीय प्रमुखहरूले थाहा पाउनुहोस् कि अब म अयोग्य भएँ। यहाँ आएर आज रिपोर्ट अन्तिम दिन असार 15 गते यस कारणले भन्ने चाहिँदैन। मैले पोहोर पनि यही भने हुँ र बुझ्नुहोस्, म यसमा कुनै टोलरेन्स गर्ने पक्षमा छैन।